सोयाबिन अथवा मस्यौरालाई थिचेर यसरी अचार बनाउन ट्राई गर्नु भएको छ त अहिलेसम्म? छैन भने चाहिँ तपाईहरुले सुरुमा हाई लाइफको मस्यौरा किनेर ल्याउनुस्। यो मस्यौरा चाहिँ मलाई असाध्यै नै मनपर्छ कि, किनभने यसको साइज ठिक्कको छ। यो मस्यौरा धेरै ठुलो पनि छैन, सानो पनि छैन, यतिको साइजको ठिक्कको छ कि। यसलाई चाहिँ अब मैले एकैछिन पानीमा भिजाएर राखेँ नरम होस् भनेर, र एउटा कराईमा चाहिँ हरियो खुर्सानी र लसुनलाई एकैछिन फ्राई गरेँ। त्यस्तै गरी 8वटा जति सानो गोलभेडालाई पनि नगलुन्जेलसम्म फ्राई गरेँ। यो पनि पाकिसकेपछि अहिलेको सोयाबिनको पानी चाहिँ सबै निचोरेर यसरी यसलाई पनि हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। अब चाहिँ सिलौटामा खुर्सानी, लसुन, जिरा र स्वादअनुसार नुन हालेर पहिला मजाले यसलाई थिचिदिने। यतिको भइसकेपछि थोरै धनियाँ पनि हाल्ने कि, धनियाँ हालिसकेपछि पनि मजाले पिन्ने। अब पालो आयो सोयाबिनको। यो हाई लाइफको मस्यौरा चाहिँ त्यो ठुस्स स्मेल आउँदैन क्या, एकदमै फ्रेस स्मेल आउँछ। र यसलाई पनि मैले मजाले प्रेस गरेँ र त्यसै गरी गोलभेडा पनि एड गरिदिएँ। गोलभेडाको चाहिँ यसरी बाहिरको बोक्रा निकाल्नु पर्छ र यसलाई पनि मजाले पिनिदिने। अब यो सबै मजाले पिनिसकेपछि त यो यस्तो मिठो थिचेको सोयाबिनको अचार त रेडी भइहाल्यो नि। अझै यसलाई ट्वाक्क अमिलो पार्नको लागि थोरै लेमन जुस पनि हालिसकेपछि यो यस्तो दामी अचार रेडी भयो नि। यो अचार ट्राई गर्नुभयो भने चाहिँ तपाईँको यो अचार फेभरेट नै हुन्छ क्या, यति मिठो हुन्छ नि। अब यो रेसिपी ट्राई गर्नुहोला र फलो फर मोर रेसिपिज।